यो विशेष गरेर अहिले यो डोमेस्टिक टुरिज्म पनि अलिकति बढेको छ, विशेष गरेर हाम्रो यहाँ भ्यालीभित्र। र तपाईँको यो ट्रेकिङ रुटहरू पनि अब हामीले Annapurna base camp, Everest base camp, Langtang base क्याम्पमा एरियामा गएर अलि ट्रेकिङ रुटहरू त्यहाँ बढी छ। र अहिले चाहिँ धेरै नेपालीहरू पनि, धेरै अरू इन्डियन टुरिस्टहरू पनि जसको धेरै समय छैन। अब मेरै कतिपय इन्डियाबाट आउने साथीहरू ट्रेकिङ जान खोज्छ, 2 दिन छ उनीहरूसँग। अब उनीहरू अन्नपूर्ण रिजन अथवा लाङटाङ रिजनमा जान गाह्रो हुन्छ। त्यसैले इन अराउन्ड the valley पनि हामीले ट्रेकिङ रुट राम्ररी डेभलप छन् त छ, तर it's not well organize। त्यसैले ट्रेकिङ रुट हामीले व्यवस्थित गर्न सक्यो भने कतिपय हाम्रो इन्डियन टुरिस्टहरूलाई 2-3 दिन अथवा नेपाली ट्रेकर्सहरूलाई पनि one day hike, 2 day hike अलिकति बढी व्यवस्थित गर्न सक्यो भने अलि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। अर्को यो साइक्लिङ ट्रेलहरू पनि, हामीले साइक्लिङ ट्रेलहरू पनि in around the valley develop गर्न सक्यो भने यसमा पनि अत्यन्तै पोटेन्सियल पनि छ, त्यसमा पैसा पनि छ।